Welcome guys to this very chilly Saturday evening, and we are live, your favorite TV show called Kantipur it is. So we are live right at this very moment through your favorite TV channel, Kantipur TV HD, and at the very same time, yes, in our Facebook page called Kantipur 2. So यो दुईटा माध्यमबाट हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ सदा चाहिँ, किन भन्दाखेरि घडीमा 5 बजिसकेको छ। यस, अब तपाईँहरू पनि होइन आज त बिदाको दिनमा आनन्दका साथ कल कान्तिपुर हेर्नको लागि होइन रेडी हुनुभयो होला भन्ने आशा गर्दछु। Because अब अरू डेजहरू कस्तो हुन्छ, यो आउट फर वर्क होइन, सो धेरैजनाको त अब अफिस टाइमिङ नै 10 to 5 हुन्छ, अनि धेरैजना अब रेगुलर अफिस जब नभए पनि उहाँको कुनै पनि प्रकारको कामकाज छ, बिजनेस छ भने you guys are busy होइन, because still till 5 एकदमै सनी नै हुन्छ अहिलेको समयमा, अनलाइक टुडे होइन आजको दिन। सो आजको जस्तो मौसम चाहिँ हुँदैन अरू दिन, सो त्यही भएर कहिलेकाहीँ रस भइरहेको हुन्छ होइन, घर पुग्दा पुग्दै half of the show is already on air, अनि कहिलेकाहीँ तपाईँको अब कामकाजमा तपाईँ बिजी भएर or you get stuck by the traffic होइन, सो धेरै समस्याहरू भइरहेका हुन्छन् अरू दिनहरूमा। But when it comes to Saturday, it's the loved day of the week by us, every Nepali people होइन। अब सार्वजनिक बिदाको दिन जो हो अब सबैजनालाई मनपर्ने कुरा। सो आजको दिन चाहिँ आनन्दका साथ अन भेरी रिल्याक्स मोड तपाईँहरू चाहिँ कल कान्तिपुरलाई पर्खिँदै कल कान्तिपुर हेर्दै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। एट your Cozi state, तपाईँ अब लिभिङ रुममा हुनुहुन्छ या तपाईँको बेडरुममा, जता पनि या किचनमा हुनुहुन्छ प्रिपेरिङ समथिङ, तर अब तपाईँले आफ्नो मोबाइलमा होइन फेसबुक अन गरेर हामीलाई लाइभ हेर्दै हुनुहुन्छ होइन। साँझको समयमा धेरैजना अब अहिलेको यो समयमा preparing something for the evening होइन, सो धेरैजना अब किचनमा प्रस्थान गरिसक्नु भएको हुन्छ। सो आजको weather update is so unusual जस्तो होइन हिजो अस्ति भन्दा। सो आज चाहिँ एकदमै दिउँसोदेखि नै घमाइलो पनि छैन, it's cloudy, घाम लाग्यो भने हल्का हल्का बिहान पखतिर लागेको थियो, एन्ड जसै जसरी दिन ढल्दै गयो त्यति त्यति होइन it's got chillier, अनि अहिले त अब धेरै ठाउँमा पानी पनि परिरहेको छ होला। सो तपाईँको स्थानको वेदर अपडेट के छ? किन भन्दाखेरि हिजोको वेदर अपडेट तपाईँले यदि सामाजिक सञ्जालमा पनि हेर्नुभएको थियो भने नेपालको पूर्वी जिल्लामा आजको जस्तै अहिलेको जस्तो मौसम थियो, एकदमै धुम्म कालो होइन, बादलले ढाकेको, हल्का हावाहुरी पनि चलेको, त्यो चिसो, ठुलै वर्षा आउने सङ्केत दिने हिसाबको वेदर रहेको थियो। अनि आज चाहिँ अब काठमाडौँ भ्यालीमा त्यस्तो वेदर रहेको छ, अनि त्यसका साथसाथै पर्वततिर असिना परेको पनि हामीले जानकारी पाइरहेका छौँ होइन। सो देशभरि नै विभिन्न प्रकारको अहिले यो मौसम बदली भएको हामीले एक्सपिरियन्स गरिरहेका छौँ। यस, इट्स अब वेदर चेन्जको पनि समय छ होइन, गर्मी बसन्त ऋतु त्यसपछि हामी ग्रीष्म ऋतुतिर गइरहेका छौँ। That's a lot of things changing in the weather होइन। सो तपाईँको स्थानमा आजको दिन या अहिलेको मोमेन्टमा के कस्तो छ वेदर होइन, सो त्यसको आज let's share the update, because फागुन भनेपछि चाहिँ अब हल्का हल्का होइन हावाहुरी चल्ने, गर्मी हुने भन्ने हामी त्यसरी प्रिपेयर भइरहेका हुन्छौँ। सो आजको दिन हेरेर त अब जाडोको लुगा राख्ने कि निकाल्ने जस्तो स्टेटमा हामी पुगिसक्यौँ होइन। कतिजनाले त अस्ति अस्तिको दिउँसोको घाम चर्केको अवस्था, गर्मी भएको अवस्था भएर अब चाहिँ एकदमै लाइट विन्टर लुगाहरू मात्रै बाहिर राख्ने, अरू सबै म थन्काइदिन्छु भने थन्काइ पनि सक्नुभयो होला होइन। कतिजनाले त होइन completely I am storing my winter clothes अनि सबै समर क्लोथ्स are out भनेर सबै गर्मीको लुगाहरू बाहिर निकालिसक्नुभयो होला होइन। तर weather has come up with a twist होइन। सो जुन आजको weather it's so chilly, so मलाई चाहिँ होइन मेबी अब मलाई अहिले रुगाखोकी लागिरहेको भएर पनि होला, सो हल्का के यसो बादल लाग्ने बित्तिकै मलाई एकदम चिसो महसुस हुन्छ। तपाईँले आजको यो दिनको वेदर कस्तो महसुस भयो, स्पेसली साँझ पखको वेदरको कुराकानी गरौँ। लेट्स चाहिँ अब कतै तपाईँको स्थानमा पानी पनि परिरहेको छ भने जस्ट इमेजिन होइन कस्तो चिसो भइरहेको होला। तर अब तराई जिल्ला चाहिँ तिर चाहिँ अहिले यदि यस्तो मौसम छ या पानी हल्का वर्षा परिरहेको छ भने पनि त्यसो चिसो होइन, एकदमै आनन्दको मौसम होला। Because त्यही माथि अब चैत्रको समय चाहिँ बिस्तारै गर्मी बढ्दै गरेको अवस्था, किन भन्दाखेरि लास्ट होलीको अपडेट वाज अब होलीको दिनमा एकदमै गर्मी थियो भन्ने पनि हामीले खबर पाइरहेका थियौँ।
So guys, let's talk about today's weather. This weather twist, weather turns, होइन? सो तपाईँले पनि आफ्नो जाडोको लुगा थन्काइसक्नु भएको थियो, समरको लुगा निकालिसक्नु भएको थियो कि थिएन, त्यसको विषयमा जानकारी दियो। Because अहिलेको समयमा त्यही नै धेरैजना कन्फ्युज छ कि कस्तो खाले पहिरन लगाएर निस्किने त घरबाट बाहिर, हल्का मोटो हल्का पातलो होइन। हल्का मोटो लाउँदा दिउँसो गर्मी हुन्छ, हल्का पातलो लाउँदा साँझ पक्क कामकाज सकाएर घर फर्किँदा चिसो भइरहेको हुन्छ। So let's talk about the weather twist and turn and the confusion state of mind here in Call Kantipur, because this is Saturday and when it comes to Saturday, we're always on a very relaxed and chill mode. So no more एकदमै दिमागलाई प्रेसर दिने questions and the topic. So just about the weather and the confusion created by the weather. So guys, this is me, Neelam Chand, अनि आजको यो साँझ मलाई साथ दिँदै कुराकानी गर्न चाहनुहुन्छ भने just dial our numbers 5192002 and 5192003 भन्दै अहिलेको लागि हाम्रो समय भएको छ ओपनिङ सङको। You guys enjoy the song and be back and give us the weather update of your place. Alrighty guys, welcome back. This is Call Kantipur and this is me, Neelam Chand, and I'm all set to give you guys company this Saturday evening, this Saturday unusual weather evening भनेर भन्न चाहन्छु। किन भन्दाखेरि different kind of weather update from different parts of the country. So अघि मैले जुन तपाईँलाई अब पर्वतको अपडेट दिएँ होइन, सो अब काठमाडौँको अपडेट त तपाईँहरू आफै एक्सपिरियन्स गरिराख्नु भएको छ होइन। सो हिजो भर्खरै मात्रै मैले मेरो साथीको स्टोरी हेर्दा चाहिँ उहाँ चाहिँ झापामा बस्नुहुन्छ। सो झापातिर पूर्वी तराईतिर पनि हिजो एकदमै कालो धुम्म बादल अनि हावाहुरी पानी पर्ने एकदमै सम्भावना भएको वेदर थियो। तर आजको दिनमा चाहिँ पोखरा बागलुङ हाइवेको अम्बोत सहरको सरी ठाउँको चाहिँ जङ्गलमा चाहिँ एकदमै आग लागि भइरहेको छ होइन, डढेलो लागिरहेको छ। So it's different kind of weather अहिले different parts of the country होइन। बट एउटा कुरा के भन्दाखेरि सम्पूर्ण ठाउँलाई नै राहत हुने भनेको अहिलेको समयमा वर्षा भइदियो भने जुन यो सुक्खापनको डर छ, जुन यो डढेलोको डर छ, त्यसबाट हामी बच्न सक्थ्यौँ। So we pray that all the parts of the country receive good rainfall. अनि त्यो किन भन्दाखेरि सबैजनाको लागि राम्रो, फर्स्ट थिङ फर्स्ट कृषि, त्यसको साथसाथै यो डढेलो आगलागी सुक्खाबाट चाहिँ बच्नको लागि डेफिनेटली। सो आजको हाम्रो फर्स्ट कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ। Let's see उहाँले जाडोको लुगा तन्काइसक्नु भयो कि छैन। हेलो
सम्पूर्णमा अन्तर्राष्ट्रिय पानी दिवसको शुभकामना। नमस्कार बहिनी हजुर।
हजुर नमस्ते। विनोदजीले स्टार्टिङमा के को शुभकामना दिनुभयो? अलिकति मैले तपाईँको आवाज क्लियरै छैन।
आज पानी दिवस निलम बहिनी, अन्तर्राष्ट्रिय पानी दिवस।
आज पानी ए हजुर, सो क्यालेन्डर वाइज चाहिँ आज पानी दिवस रहेको छ।
हजुर हजुर, हाम्रो इन्टरनेसनल पानी दिवस ऊ चाहिँ हो आज बहिनी।
ए हजुर हजुर, त्यो जानकारीको लागि धन्यवाद है।
हजुर, अनि पानीको कुरा भइरहेको फेरि पानी नै दिवस पऱ्यो बहिनी हजुर है।
सो एकदम विशेष दिन नै मानव जातिको लागि। हजुर पक्कै पनि होइन।
हजुर
सो आजको अब काठमाडौँको वेदर नै त्यस्तै रहेको छ है, कि त भरे रातिसम्म पानी पो पर्छ कि जस्तो पनि कतै न कतै लागिरहेको छ होइन।
हजुर हजुर हजुर
जुन प्रकारको अहिले एकदमै कालो बादलले चारैतिर ढाकिसकेको अवस्था छ।
हजुर
अनि अब विनोदजी अहिलेको यो मौसम नै त्यस्तै छ होइन। सो 2-3 दिन अगाडि एकदमै चर्को घाम लागिरहेको थियो, गर्मी महसुस भइरहेको थियो होइन।
हजुर हजुर,
सो बाहिर निस्किँदा पनि धेरैजना व्यक्तिहरू समरको लुगामा आइसक्नु भएको थियो। सो अब आजको वेदर हेर्नु न अब।
आइसक्नु भएको थियो। हजुर हजुर, यस्तो यस्तो बहिनी हजुर, जुन अघि भन्नुभयो बहिनी हजुरले अब चाहिँ समरको लुगाहरू राखिसक्नुभयो होला कतिले भन्ने जस्तो, म पनि तर्खरमा थिएँ। मिसेसले अस्ति मलाई भन्दै थियो अब चाहिँ अब यो ज्याकेटहरू डाउनहरू राख्नु पऱ्यो र चाहिँ धोइधाइ गरेर भन्ने कुरा भएको थियो, तर मैले चाहिँ राखिसकेको चाहिँ छैन बहिनी हजुर।
हजुर
म फेरि अलिकति जाडो भनेपछि अलिकति उनी अलिकति म अरूभन्दा अलिकति तातै लुगा लगाएर हिँड्ने व्यक्ति पनि हो निलम बहिनी।
हजुर, तपाईँलाई जाडो चाहिँ धेरै महसुस हुन्छ?
मलाई जाडो महसुस धेरै हुन्छ,
हजुर हजुर। सो भनेपछि ए थन्किसकेको छैन।
तर मेरो थन्किएको छैन बहिनी हजुर, मेरो छैन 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 बहिनी
सो मैले चाहिँ हिजो अस्ति चाहिँ प्लान गरिरहेको थिएँ होइन।
हजुर।
अब चाहिँ घाम पनि दिउँसो त गर्मी नै हुन्छ, अब घाम पनि चर्किसकेको छ। सो अब चाहिँ जाडोको लुगा तन्काउनु पर्छ सबै, अब जुत्ताहरूदेखि लिएर बुटहरूदेखि लिएर होइन।
हजुर हजुर, हो हो,
भन्न नपाउँदै आजको फेरि हाफ डे चाहिँ एकदमै होइन चिसो धुम्म कालो बादल, एकदम अनयुजुअल वेदर।
हजुर हजुर
सो विनोदजीसँग मैले स्पेसली होइन आज अब हामी वेदरकै कुराकानी गरिरहेका छौँ है।
हजुर हजुर
तपाईँले धेरै कुराको परिवर्तन देख्नुभएको छ, स्पेसली जब कुराकानी आउँछ काठमाडौँ भ्यालीको राजधानीको कुराकानी होइन। सो धेरै कुरा बदलाव देख्नुभएको छ।
हजुर हजुर,
अनि त्यसमा एकदम मेजर बदलाव भनेको मलाई लाग्छ मौसम वातावरणको पनि हो होइन।
एकदमै बहिनी हजुर।
सो आजभन्दा 20-25 वर्ष अगाडिको कुराकानी गरौँ है।
हजुर
सो 20-25 वर्ष अगाडि र अहिलेको काठमाडौँको वेदर, अब हामी वातावरणको त कुरा नगरौँ, पोल्युसन त छ नै होइन।
हजुर हजुर
सो जुन यो वेदर चेन्जको कुराकानी छ नि, पहिला टक्क टक्क हुन्छ नि, ल यति महिनामा यस्तो खाले वेदर आइपुग्छ है भन्दा टक्क आइसक्थ्यो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
त अहिलेको समयमा हामीले अड्कल गर्नै नपाउने किसिमको यो अहिलेको ऊ भइरहेको छ मौसम। सो 25 वर्ष अगाडिको काठमाडौँको मौसम र अहिलेको काठमाडौँको मौसममा के कस्ता परिवर्तन तपाईँले महसुस गर्नुभएको छ?
हजुर। बहिनी हजुर, यसमा अब 25-30 वर्ष अगाडि अब असार साउनमा पानी मजाले नै हुन्थ्यो होइन। पुस माघमा पनि एक जार दुई जार पानी आउँथ्यो पुस माघमा पनि। अब अहिले यी चिज चाहिँ हरायो बहिनी हजुर। जस्तो पहिला त मैले थाहा पाउँदा त अझ युवा समय सम्झिँदाखेरि त 7 दिन 7 रात झरी पर्थ्यो बहिनी हजुर होइन। आएकै हुन्थ्यो पानी, अनि एकछिन रख्यो 1-2 घन्टा, अनि फेरि पानी आएकै चाहिँ मैले देख्थेँ बहिनी हजुर।
हजुर, त्यो चाहिँ असार साउनको समयको कुरा।
हजुर, 7 दिन 7 रात आउँछ भन्ने नै हजुरआमाहरूले भन्छन्थ्यो हामीलाई पहिला पनि हजुरआमाहरूले।
हजुर हजुर।
अनि त्यही सम्झना आउँथ्यो, पानी पर्थ्यो बहिनी रेगुलर, दिन रात पानी परेको परे हुन्थ्यो।
अनि त्यसरी नै पर्थ्यो पानी रेगुलरली? हजुर।
अनि 2-3 घन्टा यसो चाहिँ 1-2 घन्टा चाहिँ रुक्थ्यो, फेरि पानी पर्थ्यो बहिनी हजुर। पहिला यो चाहिँ अब यो चाहिँ मैले भन्नुपर्दाखेरि 40-45 वर्ष अगाडि कुरा गरेँ बहिनी हजुर है।
हजुर, 7 दिन 7 रात।
यो चाहिँ हजुर त्यो बेलामा त अब अहिले बिस्तारै चाहिँ पानी चाहिँ धेरै कम हुँदै गयो बहिनी हजुर।
हजुर हजुर।
उनलाई अब चाहिँ बिस्तारै बिस्तारै पानी कम हुँदै गयो। पनि अब बहिनी हजुरले भनेअनुसार 20-25 वर्ष अगाडि नै पानी चाहिँ पर्थ्यो नै बहिनी हजुर अलि।
हजुर।
तर अब अहिले त चाहिँ पत्याउनै नसक्ने, कुनै बेला पानी आउँदैन भने झर्र आइदिएको पनि चाहिँ ऊ भइदा देख्छु, नभए धेरै भयो। अब अहिले त चाहिँ यो पानी नआएको त निकै नै भयो। अस्ति अलिकति होलीको उसमा चाहिँ फागु पूर्णिमाको दिनमा अलिकति चाहिँ देखिया थियो फागुको उसमा।
हजुर, त्यो समयमा।
त्यसपछि खै फेरि हरायो बहिनी हजुर, यो पानी आउन सकेन। पानी आइदिएदेखि राम्रो हुन्थ्यो। अब अहिले धेरै जसो डाँडाकाँडामा चाहिँ एकदम आग लागेको चाहिँ वन डढेलोले पनि एकदम दुःख दिइरहेछ।
हजुर हो नि। सो आज मात्रै होइन, पोखरा बागलुङ हाइवेमा डढेलो लागेको हामीले समाचार पाइरहेका छौँ होइन।
हजुर हजुर हो। अब यो काभ्रेतिर पनि हामीले सुनिरहेछौँ अस्ति अस्ति पनि बहिनी हजुर, चाहिँ जोखिममा घरहरू छ, बस्ती जोखिममा छ भन्ने। अलिकति पानी आइदियो भनेदेखि अलिकति त्यो पनि चाहिँ अलिकति राहत हुन्थ्यो हामीलाई। पानी भनेको खै इन्द्र भगवान्ले पानी पारिदिन सक्नु भएको छैन होइन हजुर।
हजुर हो नि। अनि त्यही भएर पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि होइन, तपाईँले भने जस्तो जसरी हजुरमुवाहरूले 7 दिन 7 रात पानी पर्छ भन्दा टक्क त्यसरी गरी नै मौसमको पनि हामीले होइन प्रकृति बुझिरहेका हुन्थ्यौँ।
हजुर हो हजुर
पहिला पहिला त हजुरमुवाहरूले टक्क आज पानी पर्छ भन्दा लिटरली पानी नै पर्थ्यो होइन, आज घाम लाग्छ भन्दा लाग्थ्यो नै।
हजुर हो हो हजुर
हाम्रो वातावरण अपडेट दिने हाम्रो हजुरबुवा हजुरमुवाहरू नै घरमै हुने गर्नुहुन्थ्यो, किन भन्दा त्यतिखेर एकदमै प्याटर्नले चलिरहेको थियो होल साइकल होइन। हो कहिलेकाहीँ त्यो अब आंशिक बदलीहरू त भइ नै रहेको हुन्छ होइन, कहिले कहिले त मौसम विभागले दिएको जानकारी अनुसार पनि मौसमको हामीले त्यो विवरण पाइरहेका हुँदैन, डिफ्रेन्ट काइन्ड अफ हामीले एक्सपिरियन्स गरिरहेका हुन्छौँ होइन।
हजुर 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 हो पाइराखेको हुन्छ हजुर।
तर अहिलेको समयमा त परिवर्तन 365 नै भइसकेको जस्तो लाग्छ मलाई चाहिँ है। सो
अब चाहिँ हजुरको हाम्रो अब पानीको अब एक प्रकारले पानी पनि अब चाहिँ जस्तो अब हिमालको बाट चाहिँ बग्ने जति नदी हुन्थ्यो बहिनी हजुर, त्यो पनि सुक्खा भयो। त्यो हुनाले अब पानी नै कम हुँदै गयो संसारमा भन्ने नै सुनेको छु बहिनी हजुर उनलाई।
हजुर
अब यो पोल्युसन र वेदरको उसले गर्दाखेरि नि यो चाहिँ भएको हो भन्ने नै अनुमान गर्न जस्तो लाग्छ बहिनी हजुर। अब पहिला पहिला भदौ असोजमा बिस्कुन सुकाएको हुन्थ्यो, बसिरह है यहाँ झुर्र पानी आयो भने बिस्कुन भन्नाले अब चाहिँ मकैहरू धानहरू सुकाएको हुन्थ्यो, अनि हामी सुकुल खुर्र तानेर भित्र राख्थ्यौँ, फेरि एकछिनमा पानी आउँथ्यो, के अरे रुक्थ्यो, फेरि बाहिर लगेर राख्थ्यौँ बहिनी, फेरि घाम लाग्थ्यो।
हजुर। ओ हजुर हजुर हजुर
अब ती चाहिँ समय थियो बहिनी हजुर मैले देख्दाखेरि भने। अहिले त अब बागमतीमा एकदम बाढी आउँथ्यो बहिनी हजुर, ठुलो बाढी आउँथ्यो। जस्तो अब अस्तिको जुन देखिहाल्यौँ 12 गते हाम्रो भने जस्तै त्यस्तो ठुलो त होइन, जे होस् बाढी चाहिँ बेला बेलामा बागमतीमा आउँथ्यो।
हजुर।
अनि त्यो बेलाले बर्सातको समय त्यही भएर भन्ने गर्थे मान्छेहरूले, केही चाहिँ यताउति केही उखान हाल्नु पनि बाबु यस्तो यस्तो चाहिँ नकरा, जे पनि चाहिँ बागमतीमा जरुर एक बार पानी आएगा भनेर भन्थे कति त्यो हिन्दीमा मिलाएर त्यसरी नै भन्ने गर्थ्यो हामी सानो बेलामा।
बर्सातको समयमा। हजुर। अह
ठुल्ठुलो काठहरू दाउराहरू भयो, के अरे त्यो मकै उसको परालको ऊहरू रुखै बगाउँथ्यो, परालको चाहिँ त्यो बनाएर राखेको चाहिँ ऊहरू सबै चाहिँ नै बगाएर लिएर आउँथ्यो।
मुढाहरू बगाएर ल्याउने। हजुर।
त्यो परालहरू तान्ने मान्छेहरू पनि हुन्थ्यो बागमतीमा, हामी हेर्न जान्थ्यौँ बहिनीहरू पहिला बच्चा हुँदाखेरि चाहिँ। अब अहिले ती चाहिँ हरायो बहिनीहरू, जुन अस्ति विध्वंसकारी त अस्ति 12 गते त देखियो बहिनी, अलि चाहिँ उसमा चाहिँ
हजुर। अब त्यसलाई त के बर्सातको बाढी भन्नु होइन, त्यो भनेको त विध्वंस नै हो है।
विध्वंस नै भयो त्यो बेलामा।
त्यसलाई त हामी बाढीको संज्ञा पनि दिन मिल्दैन, त्यो त अब मानव जातिलाई सखापै पार्ने हिसाबले चाहिँ प्रकृतिको प्रकोप भन्छौँ त्यसलाई चाहिँ होइन?
हजुर हो त्यो बेलामा हो हो अब हाम्रोमा त्यति विनाश त गर्दैन थियो बहिनी, त्यतिखेर बागमतीमा बग्थ्यो, ठुलो थियो बागमती पनि, अलिक वाइड थियो बहिनी हजुर।
हजुर
अब अहिलेको जस्तो साँगुरोपन थिएन। अनि अब हामी कहिलेकाहीँ त चोबार पनि हेर्न जान्थ्यौँ सानोमा, कत्रो रहेछ भने चोबारको माथि माथि ककारो डाँडो अब भनौँ न मञ्जुश्रीले फोडेको भन्थ्यो, त्यो चाहिँ पानी यहाँबाट चाहिँ निकास बनाएको काठमाडौँ भनेर इतिहास पढेको थियौँ।
हजुर हजुर, त्यो एउटा अब किंवदन्ती छ, अब त्यो कतिको सत्य हो अब त्यो भन्ने मान्छेलाई नै थाहा होस् होइन
अनि किंवदन्ती भयो हो। अनि त्यो साँगुरो ठाउँ भए पनि कति रहेछ पानी आयो भनेर हामी त्यो पुलको झोलुङ्गे पुल थियो बहिनी, त्यहाँबाट हेर्न जाँदा माथि झोलुङ्गे पुलको उसम्म आउँथ्यो, ओ कत्रो पानी आयो भनेर चाहिँ त्यसरी नै हेर्न जाने गर्थ्यौँ बहिनी हजुर हामी बच्चा बेलामा।
है। विनोदजी, यहाँले भन्नुभयो होइन, पहिलाको समयमा धेरै वर्ष अगाडि बागमतीको क्षेत्रफल नै एकदमै ठुलो थियो, जुन प्रकारले बाढी आउने गर्थ्यो त्यो बाढी आउँदा पनि वरपरको बस्तीमा कुनै पनि प्रकारको नोक्सान हुँदैन थियो भनेर।
पुग्थ्यो हजुर हजुर
सो अब तपाईँले हुन्छ नि, अब तपाईँ यहीँको बासिन्दा, धेरै परिवर्तन देख्नु भएको छ, एक्कासी यो कसरी साइज सानो भयो जस्तो लाग्छ तपाईँलाई होइन? पहिला किन भन्दाखेरि त्यत्रो ठुलो बागमती होइन, अहिले हेर्दा त नदी भन्न पनि मन नलाग्ने जस्तो भइसक्यो कतिवटा स्थानमा त।
हजुर। अहिले त अब हाम्रो बारेमा भन्यो भने त कुलो भन्नुपर्ने अवस्था हो बहिनी, कुलो के
हजुर, अब आउने जेनेरेसनले यो नदी हो र यसलाई त सानो खोला भनौँ न, कुलो भनौँ न भन्छन् होला।
सानो कुलो भन्ने हो। एकदम वारपार हुन्थ्यो बहिनी हजुर, एकदमै ठुलो थियो बागमती, एकदमै वाइड थियो पहिला। अब अहिले घट्दै गयो ती चाहिँ। अनि त्यो हुनाले पनि अब अस्तिको जुन असोजको विध्वंस पनि त्यही कारणले नै मुहान भएन नि बहिनी।
हजुर
पहिला त्यो थियो र पो बग्थ्यो पाउँथ्यो, अब त अहिले त घरै घर निर्माण भयो, त्यसै कारणले अस्तिको चाहिँ 12 गतेको असोजको उसले चाहिँ विध्वंस भएको चाहिँ त्यो पनि हो बहिनी हजुर।
हजुर
ठुलो पनको नदी भएको भएदेखि त्यत्रो बिगार गर्दैन थियो बहिनी हजुर।
हजुर, त्यही त, किन भन्दाखेरि अब नदीहरूको त तट हुन्छ नि होइन, त्यो तटको पनि एउटा महत्त्व छ, किन यस्तै समयको लागि होइन, बर्सातकोमा बेला बाढी आउन सक्छ, त्यसको लागि एक्स्ट्रा उनीहरूलाई होइन बग्ने ठाउँ हुन्छ, त्यो तटहरू जहिले पनि त्यही भएर मानव बसोबासको लागि जहिले पनि मनाही गरिएको हुन्छ नि त, कतै पनि होस् होइन, नदी नाला जतै पनि होस्, तटको क्षेत्रलाई चाहिँ खुला राख्नुपर्छ भनेर।
हजुर हो हजुर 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 हो
तर अब काठमाडौँमा के भइदियो, त्यो तटमै होइन अब कोरिडोर बनाइदियो, त्यो नजिकै घरहरू बनिसकेछ, अब पक्कै पनि त्यो पानी त आफ्नो बहाव कता लग्छ त उसले होइन, उसलाई त चाहियो ठाउँ, अनि भनेपछि हामीले नै बेहोर्नु पर्यो त्यसको क्षति।
हो घरहरू बस्ती भयो। हजुर हजुर। हामी मानवले नै बिगारेको बहिनी हजुर। जस्तो अब अहिले हालचाल पनि देख्ने गर्छु, बागमती सफाई अभियान भनेर युवाहरू लाग्नुभएको आज पनि मैले देखिरहेको थिएँ टिभीमा, भइरहेको हुन्छ हप्तामा एकचोटि।
हजुर, त्यो भइरहेको हुन्छ।
तर भए पनि हामी मानवले नै लगेर हामीहरू फोहोर लगेर ती फाल्दिने कि हामी सफा भए भयो व्यक्तिगत रूपले के बहिनी हजुर। सामूहिक रूपमा चाहिँ भएन। अब त्यो बागमतीमा चाहिँ युवा लागिरहनु भएको थियो, अब त्यो डोकोमा यताउति फोहोर प्लास्टिकहरू हामी नै लगेर फालेर त्यो प्रदूषण भएको हो नि बागमती बहिनीहरू। कञ्चन बागमती थियो बहिनीहरू सुन्दा भन्यो भनेदेखि हामी पानी खान्थ्यौँ बहिनीहरू, त्यहाँ पानी सलसल माछा बग्थ्यो बहिनीहरू, त्यो असला माछा सललल्ल बग्थ्यो।
हजुर हो नि,
अनि त्यो माछा चाहिँ ऊ थियो। अनि पुस माघमा चाहिँ पानी कम हुन्थ्यो, फट्केको राइट र लेफ्ट साइडपट्टि किनारपट्टि चाहिँ पानी बग्थ्यो, बिचमा बग्दैन थियो। अनि हामी कहिलेकाहीँ किनारसम्म नगए पनि एक फिट हातले खस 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 गरेर बालुवा निकालेपछि कञ्चन पानी आउँथ्यो, हामी त्यो पानी खान्थ्यौँ बहिनीहरू, आफै निकाल्थ्यौँ हामी बागमतीमा त्यो हातले खर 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 त्यही खोसेर बालुवा निकालेपछि एक फिट जति गर्छ पानी कञ्चन पानी आउँथ्यो बहिनीहरू। अब अहिले भन्दा त यो त किंवदन्ती कथा हुन्छ बहिनीहरू अहिलेको लागि।
हो, अहिलेको बच्चाहरूको लागि त कथा नै, अब अहिले के भन्नु हामीलाई नै कथा नै हो होइन। म काठमाडौँ आएदेखि मैले पनि कहिले सफा देखिनँ होइन, काठमाडौँ बागमती भनेपछि अबको बच्चाहरूको लागि त पक्कै पनि एउटा कथा नै हुन्छ होइन, ए हो र त्यो त्यस्तो सफा थियो र हो र भन्ने कुराहरू है।
हो बहिनीहरूले हजुर हो हो हजुर हो हजुर हजुर
सो पक्कै पनि धेरै परिवर्तन आइसकेको छ होइन लाइफको हरेक कुरामा। त्यसको एउटा इक्जाम्पल त हामीले हरेक दिनको यो जुन यो मौसमको जुन बदली हामीले एक्सपिरियन्स गरिरहेका छौँ होइन, यस वर्ष खासै जुन प्रकारको हिउँदे वर्षा हुनुपर्ने त्यो हुँदै भएन होइन, त्यो आकल जुकुल कतै अलिकता सिमसिम पानी पर्यो, तर जुन प्रकारको मजाले पर्नुपर्ने थियो त्यो पर्दै परेन यसपालि चाहिँ।
हजुर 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 हजुर। अस्तिको उसमा अब हिम श्रृङ्खलाहरू अलिकति चाहिँ हिउँ परेर अलिकति चाहिँ रमणीय चाहिँ हिमालहरू देखिएको थियो बहिनीहरू। फेरि अब अहिले फेरि चाहिँ मतलब ढुङ्गै ढुङ्गाको जस्तो बनावट भइसक्यो फेरि।
यस वर्षको हिउँदे महिनाको एकदमै दुःखद दृश्य भनेको माछापुच्छ्रे हिमाल चाहिँ नाङ्गै थियो पालि होइन।
हो हजुर, नाङ्गिएको थियो हजुर।
त्यो सेतो माछापुच्छ्रे हिमालको जुन दृश्य होइन, सम्पूर्ण पोखरावासीहरूले हरेक बिहान हेर्ने गर्नुहुन्थ्यो, उहाँले यस वर्ष कालो ढुङ्गा मात्रै हेर्नु परेको अवस्था थियो।
हो हो। मैले अनुभव गरेँ बहिनी, म एक महिना अगाडि पोखरा जाँदाखेरि माछापुच्छ्रे हेर्दाखेरि मलाई अचम्म लाग्यो, सबै चाहिँ ढुङ्गै ढुङ्गा मात्रै देखिएको थियो बहिनी हजुर त्यो उसमा।
हजुर हजुर, त्यस्तो अवस्था छ होइन। जुन सुन्दरता होइन, पोखराको एउटा सुन्दरतामध्ये माछापुच्छ्रेको त्यो दृश्य पनि हो होइन।
हजुर हजुर हजुर
तर यस वर्ष चाहिँ त्यो दृश्यको म हुन्छ नि आनन्द कसैले पनि लिन पाएन, न पोखरावासीहरूले न त्यहाँ जाने घुमघाम गर्ने पर्यटकहरूले होइन।
हजुर हजुर।
सो यो वर्षको हिउँदको सिनेरीमा एकदम दुःखद कुरा चाहिँ त्यो पनि थियो पक्कै पनि।
पानी नै पर्न सकेन बहिनी हजुर।
हजुर, त्यो पानी पनि पर्न सकेन, हिउँ पनि पर्नु सकेन हिमाली क्षेत्रतिर है।
हजुर। अब अब हाम्रो देश त एक प्रकारले प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश हो बहिनी हजुर। किन हामी युरोप अमेरिका जानु पर्दैन हिउँ खेल्नलाई, यहीँ नै हिउँ परिहाल्छ। एक प्रकारले दामन गयो अथवा गोदावरीभन्दा माथि फुलचोकी जान साथ हिउँ खेल्न पाइन्थ्यो बहिनी हजुर हामी पहिला।
हजुर
अब यी चिजहरू हामीले अरूले चाहिँ हामी युरोपमा हिउँ खेल्या भन्छन्, फलाना ठाउँमा खेल्या भन्छन्, त्यो त हामीलाई यहाँबाट चाहिँ 10-15 किलोमिटर जाँदाखेरि हामी खेल्न पाउँथ्यौँ पहिला बहिनी हजुर, भनौँ न।
है। अब कुनै पनि देशको दुईटा कुरामा गर्व गरिन्छ होइन, एउटा त्यो देशले गरेको प्रगति जुन फिजिकल प्रोग्रेसको कुराकानी हुन्छ, अर्को त्यो देशको भौगोलिक बनावट होइन, कस्तो ठाउँमा चाहिँ त्यो देश चाहिँ अडेको छ भनेर।
हजुर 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 हो हो हजुर
अब फिजिकल अब प्रोग्रेसको कुराकानी गर्ने हो भने खासै हाम्रो देशमा केही पनि छैन हामीले होइन पुरा घमण्ड गर्नुपर्ने, जुन प्रकृतिले दिएको कुरा थियो जसमा हामी गर्व गर्छौँ होइन, त्यो कुरामा पनि अहिले अब हामीले गर्व गर्न नपाउने अवस्था भइसक्यो।
हजुर हजुर हामीले
इक्जाम्पल माछापुच्छ्रेमा हिउँ नभएको अवस्था यस वर्षको हिउँदमा।
हजुर हामीले त्यो त भिन्दै प्रकार भयो बहिनी, भएकोलाई पनि हामीले संरक्षण र समार गर्न सकेनौँ बहिनी हजुर यो वास्तवमा।
हजुर, सो त्यही भएर एउटा इक्जाम्पल यो के पनि हो भन्दाखेरि होइन, यो लाइफमा हामीले कुनै पनि कुरा लङ लास्टिङ छैन भन्ने इक्जाम्पल हो होइन। सो सायदै कसैले सोचेको पनि थियो होला माछापुच्छ्रेमा कुनै दिन बिना कति पनि हिउँ नभएको माछापुच्छ्रे हेर्नुपर्छ होला भने, हल्का हल्का त परिवर्तन हुन्थ्यो नै होइन, हल्का हिउँ परेको हल्का नपरेको अवस्था।
हजुर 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 हजुर
तर यस वर्ष चाहिँ पुरै नाङ्गै नै थियो होइन, हिउँ नै परेको थियो, हिउँले ढाकेकै थिएन माछापुच्छ्रे हिमाललाई है।
हजुर हजुर
सो यस्तो अवस्था पनि आउँछ भन्ने कसैले पनि सोचेको थिएन।
हजुर
सो त्यही भएर स्पेसली हामी जस्तो देशले चाहिँ यो एकदमै ठुलो हामीलाई झकझकाउने एउटा यो साइन हो जस्तो लाग्छ मलाई चाहिँ
पक्कै हजुर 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 बहिनी हजुर।
है। सो भनेपछि हाम्रो विनोदजीको जाडोको लुगा थन्केको छैन दराजभित्र।
थन्किएको छैन। त्यो के अरे डाउन पनि मैले त बाहिरै राखिरहेको छु बहिनी। हाफ डाउनहरू त आजै लगाएर निक्लिएको थिएँ म, हाफ डाउन त बिहान म कफी टाइममै बिहान निक्लिएको थिएँ।
हजुर है,
अनि ऊ बिस्टालाई चाहिँ गर्मी नै हुन्छ भन्छन् मलाई आएपछि, मलाई के अरे जाडै जाडै हुन्छ भन्छ, म त अलिक तातै भएर हिँड्नुपर्छ बाबु के गर्छ भन्ने उ गर्छु।
हजुर।
तर
त्यसो भएपछि तपाईँ समरमा पनि तातो पानीले नुहाउने मान्छेमा पर्नुहुन्छ हो?
म जहिले पनि बहिनी हजुर, म जहिले पनि हजुर हजुर
ओके, मेरो साथी पनि त्यस्तै छ एकजना होइन। सो ऊ समरमा पनि उसलाई मन तातो पानी, चिसो पानीले कहिले नुहाउँदैन
जस्तै सुकै होस् जस्तै सुकै होस् म तातै पानी बहिनी हजुर हजुर।
है। Alright Vinodji, thank you so much for calling.
अन्तमा बहिनी हजुर आज अन्तर्राष्ट्रिय पानी दिवसको भएको भएर मैले चाहिँ के भने अब हामी सम्पूर्ण हामीले नै हो यसको उपयोग गर्ने पनि, चाहिने भन्दा बेसी खर्च नगरौँ, वाहियात खर्च नगरौँ, पानीलाई खेर नफालौँ भन्न पनि चाहन्छु बहिनी हजुर।
हजुर
र आइपिएल जुन आज बेलुका चाहिँ अब कान्तिपुर म्याक्सबाट दिनुभएको छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु बहिनी हजुर।
हजुर हजुर। सो एन्जोय इभिनिङको टाइममा IPL live from Kantipur Max है विनोदजी।
हस् बहिनी हजुर, हस् हस् हस्, thank you बहिनी हजुर, thank you हस्।
हस्, thank you so much Vinodji. So Vinodji हाम्रो एकदमै एकदमै रेगुलर कलर। सो उहाँको अपडेट के पायो भन्दाखेरि उहाँले चाहिँ आफ्नो जाडोको लुगा थन्काइसक्नु भएको रहेन रहेछ होइन। सो मेबी कतिजनाले त थन्काएर फेरि निकाल्यो होला आजको वेदर होइन, ए कस्तो जाडो भयो काममा निस्किनु पऱ्यो फेरि लुगा चाहिँ क्या तेरिका भइरहेको थियो होला तपाईँहरूलाई होइन। सो अब thanks to this unusual weather twist specially inside Kathmandu valley अनि त्यसको साथसाथ देशको विभिन्न ठाउँमा अहिले मौसम बदली भइरहेको अवस्था छ। सो आज शनिबारको यो साँझमा हामीलाई विभिन्न ठाउँबाट कल गर्नुहुन्छ भने please do give us update of your localities, weather update अनि स्पेसली जाडोको लुगा थन्काइसक्नुभयो या छैन। सो let's share तपाईँको अपडेट। तर अहिलेको लागि हाम्रो समय ब्रेकको भइसकेको छ। You guys enjoy this song and we'll be back after the break. Welcome back, guys. This is Call Kantipur and this is me, Neelam Chand. So we are live since 5 this Saturday evening through Kantipur TV HD and in our Facebook page called Kantipur. So हाम्रो सेकेन्ड कलर पनि लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो नमस्ते नमस्ते निलमजी।
नमस्ते जयलक्ष्मीजी। के भयो फर्स्टमै खोक्नु भयो नि त गर्दै के भयो, रुगा खोकी लागे जस्तो छ, के छ?
हजुर अलिकति घाँटी हजुर हजुर त्यस्तै भयो, बराबर त्यस्तो भइरहन्छ मलाई कि अलिकति।
हजुर, सो अहिले अब झन् यो मौसम बदली हुने समयमा होइन यो रुगाखोकी लागिरहेको हुन्छ, मलाई पनि त्यस्तै छ अहिले।
हजुर हजुर बराबर त्यस्तो हुन्छ हुन्छ बराबर मलाई घाँटी खसखस भइरहन्छ कि घाँटी के चिलाए जस्तो कहिले हुन्छ के हो त्यति हुन्छ।
हजुर, अब अहिले अब काठमाडौँमा त्यसै धुलो धुवाँ पनि छ होइन, बाहिर निस्किँदा उ गर्दा घाँटी खसखस आउने, खोकी लाग्ने।
हजुर हो हजुर कतै कतै बाटो बन्दैछ, कतै के के हुँदैछ है, त्यस्तै धुलो धुवा जता गयो भने त्यस्तै छ कि।
हजुर, फेरि मजाले पानी पर्न पनि सकेको छैन, मजाले पानी पर्यो भने सबै धुलोहरू पखालिन्थ्यो होइन, तल बस्थ्यो।
हजुर
अहिले जुन जताततै उडिरहेको अवस्था छ सुक्खा भएर होइन।
हो हो एउटा एउटा गाडी हिँड्नुपर्छ ठुलो भुवार धुलो आउँछ।
हजुर, सो त्यही भएर केही कामकाजमा बाहिर निस्किनु पर्दा धेरैजनालाई अहिले धुलो धुवाले पनि यो घाँटी खसखसाउने समस्या।
हजुर हजुर मास्क लगाउनु पऱ्यो, सबै आफ्नो होइन गरेर हिँड्नु पऱ्यो।
हजुर है, अनि अब आज चाहिँ एकदमै मौसम बदलिएको अवस्था छ है जयलक्ष्मीजी, के छ तपाईँकोतिर?
हजुर हजुर, आज मौसम बदलिएको त्यो चिसो चिसो छ आज, एकदम हावा पनि चलेको छ त्यतातिर त, हावा चलेर पानी पर्ला जस्तो भइसक्यो, एकदमै चिसो छ, परेको छैन।
पानी पर्नु सुरु भइसक्यो के छ? हजुर, पानी चाहिँ परिसकेको छैन, एकदमै कालो धुम्म होइन, हावा चलेको अवस्था
हजुर हजुर, चिसो चिसो हावा चलेको एकदमै।
है। सो अब आजको दिन हेर्दा एकदमै चिसो नै छ होइन, अब अहिलेको समयमा एकदमै चिसो नै महसुस भइरहेको छ।
हजुर हजुर
अब तर धेरै दिन अगाडिको मौसम यसो हेर्दा होइन घाम पनि चर्किसकेको थियो, अब चाहिँ गर्मी सुरु भयो कि क्या हो भन्नेमा हामी सबैजना पुगिसकेका थियौँ होइन।
हजुर
त्यही भएर सबैजनाले आफ्नो जाडोको सम्पूर्ण लुगाहरू थन्काएर गर्मीको बाहिर निकालिसक्नु भएको पनि हुनसक्छ।
हजुर।
सो तपाईँको के थियो, तपाईँले जाडोको सम्पूर्ण लुगाहरू थन्काएर गर्मीको लुगाहरू बाहिर निकालिसक्नु भएको थियो?
हो, मैले थन्क्याउनु पर्ला भन्ने सोचेको थिएँ, तर फेरि चिसो भयो, त्यो थन्क्याएको छैन।
हजुर
तर फेरि मैले पातलो पनि झिकिसकेको छु, उन स्वेटरहरू पातलो आउटरहरू झिकेर दिउँसोमा लाउँथेँ कि साँझ बिहान चाहिँ अब स्वेटर लाउनु पर्ला जस्तो छ कि।
हजुर, गर्मीको हल्का विन्डसिटर्सहरू आउटरहरू निकालिसक्नु भएको थियो
घर बस्दाखेरि त स्वेटर लाउनु पर्ला, बाहिर हिँड्दाखेरि चाहिँ उन स्वेटर र आउटर लाउने जस्तो छ भनौँ अहिलेको दिन।
है?
आउटरले पनि हुँदैन, अब उन स्वेटर लाउनु अलिक हावा छिर्छ नि।
हजुर, आज त अलिक जाडो नै छ अहिले हावा चलेको भएर पनि होइन
हजुर हजुर, त्यही मोटो लुगाहरू थन्क्याउने सुरुमा थिएँ, विचार आएको थियो, त थन्क्याएको चाहिँ थिएन भन्नु पऱ्यो।
है।
हजुर
किन भन्दाखेरि 3-4 दिन अगाडिको मौसम हेर्दा त अब त गर्मी सुरु नै भइसक्यो जस्तो थियो।
मेरो विचारमा भयो सानो बिहान चिसै हुन्छ लाउनु पर्ला नि भन्ने विचारले मैले नथन्क्याएको, मनमा त्यो विचार आएर।
ए है, न त अब कतिजनाले थन्काइसक्नु भएको थियो होला, फेरि झिक्नु पर्यो होला।
हजुर हजुर, तपाईँको अनि बहिनीको के छ, थन्काउनु भयो?
मैले चाहिँ हल्का अलि मोटो खाले चाहिँ थन्काइसकेको छु होइन।
मोटो मोटो ज्याकेटहरू मोटो मोटो स्वेटरहरू थन्क्याउनु जस्तो बेला त भइसक्यो नि।
हजुर, अलि ठिक्क खालेको यो जाडोको लुगाहरू पनि अब चाहिँ थन्काउनु पर्ला भनेर सोचिरहेको थिएँ होइन, तर आजको मौसम हेरेर चाहिँ अलिक दिन पर्खिनु पर्ला जस्तो लागिरहेको छ
हजुर हजुर हजुर, हो नि, आजको मौसम अलिक चिसो त अझ मोटो लुगा साँझ बिहान लाउनै पर्ला जस्तो भइसक्यो।
होइन। अब दिउँसो हजुर, त्यही भएर अब यो मौसम बदली हुने समयमा फेरि अलिकता यही कुराले पनि मान्छेहरूलाई रुगाखोकी छिट्टो समात्छ जस्तो लाग्छ।
बिहान हामीलाई उठ्ने बित्तिकै जाडै लाग्छ कि।
अब दिउँसो चाहिँ गर्मी भएको जस्तो होइन, बिहान बेलुका चाहिँ चिसो नै हुन्छ, त्यही भएर कस्तो लुगा लगाएर घर बाहिर निस्किने, कस्तो खानेकुरा खाने भन्ने पनि अलिकता अहिलेको समयमा दुविधा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर, म अहिलेको सिजनमा त त्यो उन स्वेटर लगाएर निस्किनु पर्ला जस्तो छ कि।
कि हजुर,
स्वेटर लगायो भने त अलिक गर्मी, स्वेटर र अब ज्याकेट लाउँछ त्यो लगायो भने त अलिक गर्मी नै हुन्छ। बाइकमा हिँड्नेलाई चाहिँ एउटा उन पुरा बाउलाको कुर्ता र जे लगाउनुहुन्छ पुरा बाउलाको अलिकति लाएर उन स्वेटर लगाए पनि हुन्छ जस्तो।
अहिलेको यो समयमा धेरै दुविधा चाहिँ बाइक स्कुटर चढ्ने व्यक्तिहरूलाई छ जस्तो लाग्छ होइन जयलक्ष्मी।
हजुर हजुर हजुर, बाहिर हिँड्नेलाई धेरै धेरै स्कुटीमा हिँड्नेलाई हुन्छ, स्कुटीमा हिँड्नेलाई र बाइकमा हिँड्नेलाई हुन्छ।
किन भन्दाखेरि अब बाइकमा हिँड्दा चाहिँ चिसै भएको जस्तो हुन्छ है, अनि अब चिसै भएको जस्तो हल्का मोटो लुगा लगाइन्छ होइन, फेरि आफ्नो बाइक र स्कुटरबाट झरिसकेपछि चाहिँ फेरि गर्मी भएको महसुस भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर, अब फेरि
सो समस्या अलि बाइक र स्कुटरहरू चढ्ने व्यक्तिहरूलाई चाहिँ धेरै नै छ होइन, कस्तो खाले लुगा लाउने भनेर।
धेरै गाह्रो हुन्छ। अब ऊ पनि फेरि बर्खाको बेलामा फेरि सबै ऊ के भन्छ त्यो पनि लिएर लिएर हिँड्नै पऱ्यो कि है।
हजुर, अब त रेनकोट पनि बोकेर हिँड्नु पर्ला जस्तो भइसक्यो।
कति बेला कुनै ठाउँमा फुकाल्नुपर्छ, कुनै ठाउँमा लाउनु पर्छ, त्यस्तो पनि हुन्छ नि। त्यो रेनकोट कि रेनकोट कुनै ठाउँमा फुकाल कुनै ठाउँमा लगाऊ, त्यस्तो पनि हुन्छ।
सो आजको अहिलेको हजुर हो, त्यस्तो समस्या पनि छ होइन यो मौसमको नेचर हेरेर होइन।
हो बर्खाको बेलामा त्यस्तो। अब यहाँ त्यहाँ पानी परेछ भने कोही फुकाल्छ नि, फेरि अर्को ठाउँमा गयो पानी पऱ्यो फेरि लाउनु पर्ने स्थिति हुन्छ कि।
हजुर, अब बर्सातको मौसममा त ए ल पानी पर्छ नै भन्ने हुन्छ, सधैँ बोकेर हिँडिन्छ है।
हजुर हजुर, हो त्यस्तो त्यस्तो पनि हुन्छ।
सो भनेपछि अब तपाईँले अहिले पनि अब जाडोको लुगा पूर्ण तरिकाले थन्काइसक्नु भएको छैन है।
हजुर छैन छैन। हजुर
ओके जयलक्ष्मी ख्याल गर्नु होला आफ्नो है, अलिअलि अब घाँटी खसखसाएको अवस्था छ तपाईँको पनि, ध्यान दिनु होला होइन।
हजुर हजुर हजुर,
भन्दै आजको लागि छुट्टीमा है त,
हस् बहिनी, हस्, bye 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 bye.
bye bye. So जयलक्ष्मीजी हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो रेगुलर कलर नै हुनुहुन्छ। सो उहाँले भने जस्तो रुगाखोकी त होइन, तर जुन यो काठमाडौँको जुन यो धुलो धुवाँ छ त्यसले गर्दा बाहिर निस्केर केही काम काजमा बाहिर निस्किनुपर्ने अवस्था छ भने घर पुग्दासम्म घाँटी खसखसाउने समस्या चाहिँ धेरैजनालाई आइपरिरहेको हुन्छ होइन। सो एउटा रिमाइन्डर होइन, सो जुन हामीले यो कोभिडदेखि मास्क लाउनु पर्ने अवस्था सिर्जना भएको थियो, specially if you are living the city like Kathmandu, yes, still a necessity to wear यो मास्क। बाहिर यस्तो धुलो धुवाँ छ, सो घाँटी खसखसाउने, हाच्छिउँ आउने, एलर्जी जस्तो कुराबाट बच्न चाहनुहुन्छ भने wear your mask, even though it's not COVID time अहिले, बट फर the पोल्युसनको लागि भन्न चाहन्छ। So with this reminder, it's time for our another break. You guys just enjoy the song and be back. Welcome back, guys, and before we say bye from today's episode, a gentle reminder to all our viewers who are cricket fans, and yes, especially if you guys love IPL tournament. So as I Give you the information regarding IPL 2025 हिजो, तर हिजो जसले जतिले पनि मिस आउट गर्नुभयो। सो आजदेखि IPL 2025 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट लिएर आउँदैछौँ हामी। सो अनि म्याचसँग related pre match analysis and post match एनालिसिसको मजा लिन चाहनुहुन्छ भने just stay tuned to Kantipur Max. 7 बजेदेखि तपाईँले प्री म्याच एनालिसिसहरू हेर्न सक्नुहुन्छ मजाले। सो खेलको बारे बुझ्न सक्नुहुन्छ। To all the cricket fans, just enjoy IPL live through Kantipur Max. So आजको जुन पहिलो गेम रहेको छ Kolkata Knight Riders versus Royal Challengers Bengaluru. So दुइटै टिमका फ्यान्सहरू, नेपाली फ्यान्सहरूलाई धेरै धेरै शुभकामना। Enjoy this wonderful live telecast through Kantipur Max भन्दै this is me, Neelam Chand, wishing you a great, great Saturday evening ahead, especially to all the cricket fans. Just enjoy live from Kantipur Max. Bye bye, take care.